दर्शकवृन्द नमस्कार। कार्यक्रम भविष्यको कर्णधारमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता निर्मल सुवेदी। दर्शकवृन्द, आजको कार्यक्रम भविष्यको कर्णधारमा रहेर हामीले नेपालमा प्राविधिक विषयको कस्तो खालको स्कोप रहेको छ र पछिल्लो समय प्राविधिक धारतर्फ विद्यार्थीहरूको बढ्दो आकर्षण पनि रहेको छ। यसै सन्दर्भमा कुरा गर्नको लागि आज हामीसँग अतिथिको रूपमा लुम्बिनी प्राविधिक विश्वविद्यालयमा अध्ययनरत बीटेक इन सिएस एन्ड एआई विषयमा अध्ययनरत विद्यार्थी पूर्ण आचार्य अतिथिको रूपमा हुनुहुन्छ। उहाँसँग रहेर आज नेपालमा एआई र सिएसले कसरी काम गरिरहेको छ र यसको नेपालमा स्कोप लगायतका विषयमा रहेर संवाद गर्नेछौँ। पूर्णजीलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आज भोलिको यहाँको व्यस्तता कसरी अगाडि गइरहेको छ?
व्यस्तता त त्यस्तै हो, हाम्रो अब अध्ययनरत नै गरिरहेको छौँ, पढाइकै विषयमा मेनली व्यस्तताहरू त्यही छ।
अब यहाँले चाहिँ लुम्बिनी प्राविधिक विश्वविद्यालयमा BTech in CS and AI भन्ने विषयमा अध्ययनरत हुनुहुन्छ। थोरै विषयवस्तुमा केन्द्रित रहेर यहाँले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त BTech in CS in AI भनेको चाहिँ के हो भनेर चाहिँ बुझाइदिनु पऱ्यो होइन, किनकि यो विषय भनेकै नेपालकै सर्वप्रथम लुम्बिनी प्राविधिक विश्वविद्यालयले नै खुलाएको छ होइन। यो विषय भनेको चाहिँ हाम्रो सिएस एआई जुन चाहिँ हाम्रो टेक्नोलोजी सम्बन्धी चाहिँ रहेको छ विषय होइन, computer science and artificial intelligence, जसमा चाहिँ हाम्रो कम्प्युटर साइन्स भनेको हाम्रो मेनली यो विषय चाहिँ साइन्स ब्याकग्राउन्डले लिएको हुन्छ, पढ्न चाहिँ पाउँछ, मिल्छ होइन। कम्प्युटर साइन्स भनेकै त्यही कम्प्युटर सम्बन्धी चाहिँ कामहरू गरिने र आर्टिफिसियल इन्टेलिजेन्स भनेको चाहिँ अहिले इमर्जिङ टेक्नोलोजी जुन छ, जुन मसिन लर्निङको युज भएर चाहिँ हाम्रो गरिरहेको हुन्छ होइन। आर्टिफिसियल इन्टेलिजेन्स भनेको चाहिँ जुन चाहिँ मान्छेको दिमागलाई चाहिँ एज अ मोडल चाहिँ तयार गरेर कम्प्युटरलाई चाहिँ कसरी त्यसलाई चाहिँ हामीले बोलाउन सकिन्छ अथवा कसरी खुलस्त रूपमा चाहिँ मसिन लर्निङको युज गर्न सकिन्छ र मान्छेको दिमागलाई त्यसको मोडलाइज गरेर कसरी चाहिँ मान्छेको रूपले चाहिँ आन्सर, क्वेसन्स आन्सर्सहरू चाहिँ प्रोभाइड गर्न सक्छ, यो कुरामा चाहिँ रहेर काम गर्छ।
पछिल्लो समय आर्टिफिसियल इन्टेलिजेन्स वर्ल्ड वाइड नै अलिकति व्यापक रूपमा अगाडि बढिरहेको पनि देखिन्छ। मलाई लाग्छ नेपालमा एआईसँग सम्बन्धित विषयहरू पढाइ हुन थालेको त्यति लामो इतिहास पनि छैन। यद्यपि एआईमा यहाँको रुचि रहने कारण चाहिँ के रह्यो?
मेन रिजन त्यही थियो कि अहिले चाहिँ जुन मार्केटमा आर्टिफिसियल इन्टेलिजेन्स, जति बेला मैले घरमै थिएँ एकचोटि, जति बेला मैले आर्टिफिसियल इन्टेलिजेन्सको नाम चाहिँ सुनेँ कि यो चाहिँ के रहेछ भनेर मैले चाहिँ यसो अध्ययन गरेँ। अध्ययन गर्दै गर्दा यो चाहिँ नेपालमा मात्रै अहिले चाहिँ धेरै व्यापक चाहिँ छैन, तर अरू देशहरूमा चाहिँ विभिन्न किसिमको क्रियाकलाप यसबाट चाहिँ भइरहेको छ भन्ने कुरा सुनेँ कि र यसबाट चाहिँ हामीले मान्छेले विभिन्न किसिमको कार्यहरू गर्न सक्छौँ। र आर्टिफिसियल इन्टेलिजेन्स मेनली भनेकै के हो भन्दाखेरि हामीले कसरी मान्छेको दिमागलाई चाहिँ चेतनाशील, एउटा कम्प्युटरलाई चाहिँ चेतनाशील कसरी चाहिँ बनाउन सक्छौँ, यसको बारेमा चाहिँ रहेको हुन्छ होइन। र मैले यही विषयमा चाहिँ यसो अध्ययन गर्दा धेरै नै राम्रो यो चाहिँ विषय जस्तो लाग्यो मलाई। र यो विषयलाई चाहिँ मैले अँगाल्न चाहिँ कसरी सक्छु भन्दै गर्दाखेरि चाहिँ लुम्बिनी प्राविधिक विश्वविद्यालय चाहिँ अगाडि आइपुग्यो र मैले एडमिसन चाहिँ त्यसमा लिएपछि अहिले चाहिँ धेरै नै राम्रो भइरहेको छ।
यहाँको रुचिलाई लुम्बिनी प्राविधिक विश्वविद्यालयले एउटा साकार गर्नको लागि कसरी भूमिका खेल्यो? यहाँले कसरी थाहा पाउनुभयो लुम्बिनी प्राविधिक विश्वविद्यालयमा यहाँको रुचिको विषय पढाइ हुन्छ भन्ने?
यो प्रश्नको लागि धन्यवाद। यो सर्वप्रथम त म जति बेला नेपालगञ्ज पुगेँ, नेपालगञ्जमा आइसकेपछि मलाई लुम्बिनी प्राविधिक विश्वविद्यालयको इन्ट्रान्सहरू चाहिँ खुलेको छ भन्ने कुरा थाहा थिएन है। अनि बाबाले चाहिँ थाहा पाउनु भएछ कसरी हो होइन, र बाबाले चाहिँ मलाई भन्नुभयो कि यहाँ चाहिँ इन्टरभ्यू के अरे इन्ट्रान्स दिएन त भन्नुभयो होइन। र इन्ट्रान्सको लागि गएँ र वातावरण चाहिँ एकदमै राम्रो लाग्यो होइन सर्वप्रथम त। अनि त्यसपछि चाहिँ इन्ट्रान्स दिइसकेपछि हाम्रो रेखबहादुर भण्डारी सर, रजिस्ट्रार सर पनि हुनुहुन्छ, उहाँले चाहिँ ओरिएन्टेसनमा धेरै राम्रो कुरा गर्नुभयो। किनकि पास्टमा चाहिँ म विदेश जान्छु भनेर तम्सिरहेको थिएँ खासमा है। आइल्स दिएर सेल्फ स्टडी गरेर आइल्स चाहिँ दिएको पनि थिएँ। अनि त्यति बेला चाहिँ मैले सोच चाहिँ एउटा के बनाएको थिएँ भन्दाखेरि आइल्स दिएर म जान्छु, बट मैले इन्ट्रान्स दिइरहेको छु भन्ने पनि भइरहेको थियो कि मैले बाबालाई इन्ट्रान्स मात्रै दिइरहेको छु, पछि चाहिँ आइल्सको मैले एप्लाई पनि गर्छु भनिरहेको थिएँ। अनि इन्ट्रान्स दिइसकेपछि त्यति बेला चाहिँ रेक सरको कुरा सुनेर चाहिँ मैले आफ्नो माइन्ड सेट चाहिँ चेन्ज गरेँ कि खासमा। एकदमै राम्रो कुरा गर्नुभयो सरले होइन, कि विदेश जानुभन्दा चाहिँ IT फिल्डमै कस्तो किसिमको चाहिँ हाम्रो एप्लिकेसन्सहरू, यसको हाम्रो कतिको करियर चाहिँ राम्रो छ भन्ने कुराहरू सम्झाउनु भयो सरले। अनि त्यही अनुसारले चाहिँ मैले लुम्बिनी प्राविधिक विश्वविद्यालयमा इनरोल गरेँ र इनरोल गर्नको साथ मैले चाहिँ के भेटेँ भन्दाखेरि लुम्बिनी प्राविधिक विश्वविद्यालयमा व्यापक रूपमा चाहिँ पाठ्यक्रम चाहिँ धेरै राम्रो थियो। जुन मैले अहिले काट्न चाहेन, बट टियुको जुन कोर्स कन्टेन्ट छ, टियुको कोर्स कन्टेन्ट अलि नै पुरानो भइसकेको थियो कि खासमा, र एलटियुले चाहिँ त्यसलाई अल्टरनेट गरिदिन्छ र यति राम्रो कोर्स कन्टेन्ट देखेर म पनि यसमा झनै इच्छा व्यक्त गरेँ। र हाम्रो जुन टिचिङ शैली पनि सरहरूको मैले भेटेँ, एकदमै राम्रो, सिपमूलक शिक्षाहरू सिकाउनेदेखि लिएर हाम्रो प्रयोगात्मक तालिमहरू सिकाउने अनि सरहरूको जुन काउन्सिलिङ गर्ने तरिका छ एकदमै राम्रो छ। अनि कोही स्टुडेन्ट्सहरूलाई चाहिँ इमोसनल्ली नराम्रो भइरहेछ, फिलिङ नराम्रो भइरहेछ भनेपछि सरहरूले चाहिँ काउन्सिल गरेर उसलाई चाहिँ अलि राम्रो दिशा चाहिँ देखाउने किसिमका कुरा गर्नुहुन्छ सरहरूले। त्यही भएर मलाई पनि फिल भएको छ कि लुम्बिनी प्राविधिक विश्वविद्यालयमा पढेर मैले केही न केही त पछि राम्रो चाहिँ गर्नेछु र करियरको बारेमा पनि मैले सोचिराखेको छु के चाहिँ गर्नुपर्छ भन्ने कुरा। किनकि सरहरूले चाहिँ पहिले नै भन्नुभएको थियो कि एउटा गोल चाहिँ लक्ष्य चाहिँ आफूले राख्नुपर्छ भन्ने कुराहरू गरिराख्नु भएको थियो कि त्यही भएर यो कुरालाई पनि मैले सम्झिरहेको छु र पछिका दिनमा पनि एलटियुले कुनै न कुनै हिसाबले हामीलाई पनि धेरै नै सहयोग गर्छ जस्तो लाग्छ मलाई।
समग्रमा लुम्बिनी प्राविधिक विश्वविद्यालयको शैक्षिक वातावरण राम्रो छ?
धेरै नै राम्रो छ। शैक्षिक वातावरणको कुरा गर्नुपर्दा सरहरूको त्यही सरहरूले चाहिँ जतिको काउन्सिलिङ राम्रोसँग गर्नुहुन्छ। मेनली त कस्तो हुन्छ भन्दाखेरि विद्यार्थीको माइन्डसेट पढ्न चाहिँ पढिन्छ होइन, विद्यार्थी जो पनि पढ्न चाहिँ आतुर नै हुन्छ, बट उनीहरूको जुन सिचुएसन वाइज हुन्छ, कन्डिसन्सहरू यस्तो आउन सक्छ कि मान्छेहरूको माइन्डसेट चाहिँ परिवर्तन हुन्छ कि, र त्यही माइन्डसेटलाई चाहिँ परिवर्तन नदिएर एउटा बाटो दिएर सरहरूले चाहिँ ह्यान्डल चाहिँ गरिराख्नु भएको छ त्यसमा चाहिँ।
अब यहाँको रुचिका विषयमा परिवारले कस्तो खालको समर्थन जनाउनु भयो?
रुचिको बारेमा कुरा गर्नुपर्दा त फर्स्टमा चाहिँ प्यारेन्ट्सले नै भन्नुभएको थियो कि रुचिको कुरालाई हल्का मोडेँ मैले कि प्यारेन्ट्सहरूले भन्नुभएको थियो कि आइल्स गर होइन, किनकि हाम्रो भन्नुपर्दा इकोनोमिक अवस्था चाहिँ त्यति राम्रो छैन कि राम्रो थिएन, because हाम्रो चाहिँ जुन हाम्रो बाबा हुनुहुन्छ यो वर्षदेखि नै एडभोकेटको लाइनमा चाहिँ लाग्नुभएको छ, किनकि उहाँले लाइसेन्स चाहिँ निकालिसक्नु भएको थियो, बट कृषिमै गरिराख्नु भएको थियो, किनकि मालपोत कार्यालय सरेको थिएन कि खासमा शाखा चाहिँ सरिएको थिएन यहाँबाट, र उहाँलाई चाहिँ अप्ठ्यारो भइरहेको थियो। त्यही भएर अहिले भर्खरै जोइन हुनुभयो। त्यति बेला चाहिँ अलि इकोनोमिक क्राइसिस नै भनौँ होइन, त्यति बेला अलिक गाह्रो नै थियो। त्यही भएर आइल्स गर, विदेश जा र कमा र केही चाहिँ
पछि यहाँको चेन्ज भयो, यहाँको इच्छा पछि चेन्ज भयो?
पछि चाहिँ चेन्ज भएको, बट प्यारेन्ट्सहरूले फर्स्टमा चाहिँ इच्छा जनाउनु भएको भनेकै पैसा कमा, जसो हुन्छ विदेश जा भन्ने भनेर चाहिँ थियो। पछि गएर चाहिँ बाबाले आफै इन्ट्रान्स they नि त अनि कसो हुन्छ भनेर भनिसकेपछि बल्ल अनि अब त्यसपछि चाहिँ सपोर्ट आउनु लाग्यो। हजुर।
यो कम्प्युटर साइन्स र आर्टिफिसियल इन्टेलिजेन्सको नेपालमा प्रयोग भइरहेछ त?
हजुर, विभिन्न क्षेत्रमा चाहिँ यो कार्यरत नै छ।
कुन कुन क्षेत्रमा विशेष गरी प्रयोग भइरहेछ आर्टिफिसियल इन्टेलिजेन्स?
विशेष गरी भन्नुपर्दा चाहिँ मुख्यतया हाम्रो शिक्षामै छ, त्यसपछि चाहिँ हाम्रो हेल्थ केयरमा मेडिसिन्सहरूको हाम्रो चाहिँ खोजीहरूको क्रममै यो एआईहरूको पनि युज भइरहेको छ हेल्थ केयर। त्यस सँगैसँगै हाम्रो बिजनेसहरूको डिजिटल मार्केटिङहरूमा पनि अहिले रिकमेन्डेसन सिस्टम्स एन्ड मसिन लर्निङको इन्टिग्रेसनहरू भइरहेको छ। यो अनुसारले चाहिँ पछि गएर झन् एआईको चाहिँ जुन ट्रेन्ड छ त्यो चाहिँ झन् डेभलप हुन्छ। र शिक्षामा मुख्यतया चाहिँ शिक्षामा अहिले पनि हाम्रो जुन टेक्नोलोजिकल युनिभर्सिटी भएकै कारणले हाम्रो जुन पढाउने शैली पनि छ सरहरूको, स्मार्ट बोर्ड छ र लगायत त्यसमा हाम्रो एआईहरूको अगाडि नै गएर यसरी चाहिँ काम गर्छ अनि हजुरहरूले चाहिँ यसरी प्रयोग गर्नुहोस् यसलाई भनेर सरहरूले भनिराख्नु भएको हुन्छ। र हामीले पनि जस्तै कि मैले अहिले नै मोबाइलमा भर्खरै अघि च्याट जिपिटी नामक होइन हाम्रो एआई पनि छ, जुन चाहिँ अहिले धेरै नै मलाई लाग्छ बुम नै टेक्नोलोजी हो एआईको होइन, जुन चाहिँ युज नै भइरहेको छ। यसलाई नै प्रयोग गरेर हामीले विभिन्न तरिकाको इ-लर्निङ, हामीले खोजीहरू, रिसर्चहरू र हाम्रो रिसर्चर्सहरूले पनि आफ्नो खोजीहरूलाई चाहिँ कसरी चाहिँ एउटा बाटो दिने भन्ने तरिकाले चाहिँ एआईहरूको चाहिँ प्रयोग गरिराख्नु भएको छ।
भनेपछि यसको क्षेत्र नेपालमा अझ बढ्दो छ?
अझै यसको क्षेत्र झन् विस्तारपूर्वक चाहिँ बढ्दैछ मलाई लाग्छ, किनकि अरू देशमा हेर्ने हो भने चाहिँ यसमा चाहिँ धेरै किसिमको, जस्तै कि हाम्रो इलन मस्कले नै भनौँ, उहाँले चाहिँ अटो ड्रिभन कारहरू डेभलप गर्नुभएको छ, रकेट्सहरू पनि रियुजेबल, जसमा पनि एआईकै युज भएको छ खासमा। त्यस्तै गरेर हाम्रो इलेक्ट्रिक कारहरूमा पनि एआईहरू नै र सेल्फ ड्राइभिङ भेहिकल्सहरू, ट्याक्सिजहरू पनि त निर्माण गर्नुभएको छ इलन मस्कले, जुन चाहिँ महान साइन्टिस्ट मलाई लाग्छ, किनकि इन्सपायर गर्नुभएको उहाँले पनि मलाई। र यस्तो क्षेत्रहरूमा युज भइरहेको छ भनेपछि नेपालमा चाहिँ त्यतिसम्म चाहिँ अहिले हुन सकेको छैन। बट मलाई लाग्छ कि वर्ष वर्ष हुँदै गर्दा कुनै न कुनै किसिमले यसमा चाहिँ हाम्रो झन् यसको प्रयोग चाहिँ बढ्दै जान्छ र यसले चाहिँ धेरै नै आगामी दिनमा इम्प्याक्ट चाहिँ पार्छ जस्तो लाग्छ मलाई।
यहाँ जहाँ अध्ययनरत हुनुहुन्छ लुम्बिनी प्राविधिक विश्वविद्यालयले, हामीसँग त थ्योरिटिकल ज्ञान पनि हुन्छ, यद्यपि अब टेक्निकल विषय भनिसकेपछि हामीसँग त्यो प्र्याक्टिकल नलेज पनि हुनुपर्छ। एज अ ओजेटीको रूपमा कुनै बाहिर लगेर कुनै संस्थासँग आबद्ध गरेर सिकेको सिकाइलाई चाहिँ प्र्याक्टिकल्ली विद्यार्थीहरूसँग चाहिँ त्यो खालको जोड्ने, सिकाइलाई चाहिँ थप मजबुत बनाउनको लागि खेल्ने भूमिकाहरूमा विश्वविद्यालयले त्यो खालको सहायता पनि विद्यार्थीलाई प्रदान गरिरहेको अवस्था हो?
हजुर, सबभन्दा पहिला चाहिँ लुम्बिनी प्राविधिक विश्वविद्यालय प्र्याक्टिकलमै धेरै काम गरिरहेको छ। किन भन्दाखेरि यसमा मार्किङ सिस्टम नै कस्तो छ भन्दाखेरि प्र्याक्टिकललाई चाहिँ 60% चाहिँ हाम्रो प्र्याक्टिकलमा रहेर काम गरिरहेको छौँ हामीले, थ्योरिटिकललाई चाहिँ हाम्रो 40%मा छ के। र अरू विश्वविद्यालयको कुरा गर्नुपर्दा चाहिँ ठ्याक्कै अपोजिट छ। त्यसमा चाहिँ थ्योरिटिकलमा चाहिँ 40% जति राखेको छ र सरी, थ्योरिटिकलमा चाहिँ 60% राखेको छ र प्रयोगात्मक जुन तालिमहरू हुन्छ अथवा प्र्याक्टिकलमा चाहिँ हाम्रो 40% चाहिँ राखेको छ क्या। मिन्स हाम्रो चाहिँ जुन लुम्बिनी प्राविधिक विश्वविद्यालय छ त्यसले चाहिँ प्र्याक्टिकललाई मुख्यतया चाहिँ हाम्रो ध्यान दिएको छ र यसै क्रममा हाम्रो विभिन्न किसिमको प्रयोगात्मक तालिम्सहरू जस्तो कि हाम्रो वर्कसप्सहरू चाहिँ बनाइराख्नु भएको हुन्छ सरले। अस्ति नै भर्खरै हाम्रो हार्डवेयर ट्रेनिङ चाहिँ गराउनु भएको थियो सरले, जुन चाहिँ हाम्रो पछि गएर सर्टिफिकेट्सहरू पनि पाउने हुन्छ, जसमा हाम्रो नन क्रेडिटेड कोर्स भन्छ होइन, जसले हाम्रो चाहिँ पछि गएर स्किल्सहरू हामीले चाहिँ कुन कुन स्किल्सहरूमा ध्यान दिनुपर्छ र इन्ट्रेस्ट के केसमा छ त्यही अनुसारले चाहिँ हामीले त्यसलाई फलोअप गर्न सक्छौँ भनेर चाहिँ सरहरूले हाम्रो वर्कसप्सहरू चाहिँ बनाइराख्नु भएको हुन्छ, जसबाट चाहिँ विद्यार्थीहरूको चाहिँ कस्तो मानसिकता यसमा चाहिँ कस्तो छ र यसमा गएर कतिको करियर चाहिँ डेभलप हुनसक्छ, सबैलाई चाहिँ road map, as a road map चाहिँ देखाइराख्नु भएको छ सरहरूले।
पछिल्लो समय नेपालमा विद्यार्थीहरूको आकर्षण बीटेक इन सिएस एन्ड एआईमा बढिरहेको हो?
हजुर, किनकि मलाई लाग्छ अहिले नै कुरा गर्नुपर्दा जस्तै कि हाम्रो विद्यार्थीहरूको हाम्रो बढ्नुको यस्तो एआईप्रतिहरू टेक्नोलोजीप्रतिको चासो जति छ त्यो बढ्नुको मेन रिजन नै मलाई लाग्छ कि मेनली सोसल मिडिया के सोसल मिडियाबाट नै मान्छेहरू धेरै नै प्रोत्साहन भएको छन् र सोसल मिडिया चाहिँ कसरी काम गर्छ, किनकि मैले पनि बाल्यकाल चाहिँ गुजारेकै हो होइन, जसमा चाहिँ मैले मोबाइल चलाएँ, मोबाइल चलाएर यो टेक्नोलोजी चाहिँ कसरी चल्छ होला भन्ने मैले पनि सोचेँ नि। अनि त्यसपछि चाहिँ मैले गएर यस्तो चाहिँ हुँदो रहेछ भन्ने कुरा यसमा चाहिँ मैले यसो ध्यान दिन्छु, अध्ययन गर्छु भन्ने कुरा मलाई चाहिँ टार्गेट भयो नि त मनमा। त्यो भइसकेपछि अनि बल्ल मैले चाहिँ आएर कम्प्युटर जोइन गरेँ अथवा कम्प्युटर इन्स्टिट्युसन्सहरू डिफ्रेन्ट काइन्ड अफ मैले चाहिँ जोइन पनि गरेँ र अहिले आएर लुम्बिनी प्राविधिक विश्वविद्यालयमा छु। र त्यसै गरेर विद्यार्थीहरूको मानसिकता चाहिँ अहिले सोसल मिडियाले, मुख्य भन्नुपर्दा चाहिँ सोसल मिडियाले चाहिँ धेरै नै यो टेक्नोलोजीप्रति चाहिँ धेरै नै एउटा इन्क्लाइन चाहिँ गरेको छ कि मलाई लाग्छ। किनकि र त्यही कारणले चाहिँ विद्यार्थीहरू अहिले टेक्नोलोजी सम्बन्धी छन् भनेपछि हाम्रो पछि गएर, किनकि मान्छेले के हेर्छ भन्दाखेरि ट्रेन्ड हेर्छ कि अहिले टेक्नोलोजी जुन छ, अब चाहिँ आउने क्रममा चाहिँ एआई हुनसक्छ। सो विद्यार्थीहरूले पनि त्यो सोच्छन् होलान्। अनि त्यसपछि चाहिँ उनीहरूले एआईप्रति केही यो प्रति चाहिँ हामीले सिक्नुपर्छ, यसमा करियर चाहिँ हाम्रो राम्रो छ भन्ने हिसाबले चाहिँ उनीहरूले चाहिँ इनरोल गर्न खोज्छन्। त्यही हो।
यो BTech in CS and AI विषय पढ्नको लागि लाग्ने कस्ट कतिको छ नेपालमा?
बिटेक इन सिएस एआईको मेरै अहिले चाहिँ कुरा गर्नुपर्दा हाम्रो चाहिँ 595 something, 5,95,000 something छ यहाँ चाहिँ लुम्बिनी प्राविधिक विश्वविद्यालयमा, जुन चाहिँ मलाई लाग्छ एकदमै कम छ। किनकि अरू विषय अन्तर्गत हेर्ने हो भने चाहिँ हामीले सिपमूलकको साथै शुल्क कम भएको भनेको हाम्रो बिटेक इन सिएसएआई नै छ। किनकि अरू उसमा विद्यालय अथवा क्याम्पसहरूमा, विश्वविद्यालयहरूमा हेर्ने हो भने चाहिँ त्यहाँ शुल्क पनि महँगो र प्र्याक्टिकल नलेजहरू उत्तिकै कम के। त्यसलाई चाहिँ लुम्बिनी प्राविधिक विश्वविद्यालयले एकदमै राम्रोसँग चाहिँ ह्यान्डल गरेको छ मलाई लाग्छ।
भनेपछि प्राविधिक विषयतर्फको अध्ययनलाई नेपाल सरकारले पनि केही सहुलियतमा व्यवस्थापन गरेको हो?
किनकि हामीले भन्न सक्छौँ कि यो हाम्रो सरकारी विश्वविद्यालय हो नि त, प्रदेश सरकारले निर्माण गरेको यो विश्वविद्यालय बनाएको छ भनेपछि मलाई लाग्छ सरकारको यो चासोको नै विषय हुनसक्छ। किनकि प्रदेश सरकार त सरकारकै एउटा अन्डरमा रहेर काम गर्ने ऊ हो नि त, होइन? त्यसमै रहेर काम गर्नेले बजेट त त्यत्तिकै छुट्याउँदैन नि त, होइन? कुनै न कुनै हिसाबले उनीहरूलाई पनि प्रविधि चाहिँ यसरी नै काम गर्न सक्छ, पछि गएर यसको मार्केट धेरै नै हुन्छ र हामीले प्रविधिसँग हामीले अब नेपालमा चाहिँ छैन, त्यो विषयमा अलि चाहिँ कमै छ भनेर सरकारले चाहिँ ध्यान आकर्षण चाहिँ यसमा गरेको पनि जस्तो लाग्छ मलाई। किनकि यसको एज I already shed होइन कि यसको चाहिँ धेरै नै एप्लिकेसन्सहरू छ, पछि गएर हामीले सेक्टर्सहरू धेरै नै पाउन सक्छौँ, होइन? घरमै बसेर पनि काम गर्न सक्छौँ। त्यही कारणले चाहिँ मान्छेहरू, युवाहरू चाहिँ विदेश पनि पलायन नहोस् भनेर पनि सरकारले सोचेको हुनसक्छ। प्रविधिमा हामीले गऱ्यौँ भनेपछि मान्छे चाहिँ अथवा युवाहरू चाहिँ पलायन चाहिँ हुँदैन र घरमै बसेर पनि आम्दानी चाहिँ एउटा आम्दानीको स्रोत चाहिँ बनाउन सक्छन् र राम्रोसँग कमाएर चाहिँ बस्न सक्छन् र विकास चाहिँ नेपालकै हुन्छ। त्यो हिसाबले चाहिँ सरकारले यसमा मलाई लाग्छ मुख्य हिसाबले चाहिँ यसमा चासो चाहिँ दिएको छ।
अझ पछिल्लो समय त प्राविधिक विषय अध्ययन गरिसकेपछि विदेश जाने दर पनि बढ्दो छ। विदेशमा अझ बढी राम्रो सेवा सुविधा पाइन्छ, स्यालेरीहरू पनि बढी हुन्छ भन्ने खालको एउटा मानसिकता पनि हामीसँग छ। यद्यपि यहाँको विषयमा भोलिका दिन वैदेशिक रोजगारमा गएर उतै आर्थिक कमाउने या नेपालमै केही गर्ने?
मेरो विषयमा कुरा गर्नुपर्दा मलाई चाहिँ नेपालमै केही गरौँ भन्ने छ। किनकि मैले IT field पनि चुज गरेको छु। IT फिल्डमा चाहिँ कोही मान्छे चाहिँ नखाएर नकमाएर चाहिँ बस्नेवाला छैन। किनकि यो IT field भनेको हामीले सिम्पली इन्टरनेटको सुविधा हुनु पर्यो, जो पनि जहाँ पनि बसेर चाहिँ काम गर्न सक्छ र खान सक्छ के। र यसमा चाहिँ मेरै कुरा गर्नुपर्दा म चाहिँ विदेशमा चाहिँ किन जान चाहन्न भन्दाखेरि IT फिल्डमा पनि जोइन गरेँ। अनि अब मेरो चाहिँ अहिले चाहिँ माइन्डसेट मेरो के भइरहेछ भन्दाखेरि मैले देशमै केही गर्छु, मैले एउटा चाहिँ बिजनेस खोल्छु भन्ने आइडिया चाहिँ मैले, किनकि मैले देखिरहेको छु कि इन्टरप्रेनरसिप चाहिँ धेरै नै अगाडि बढिरहेको छ। स्टार्टअपको कुराहरू भइहाल्यो, स्टार्टअप चाहिँ मैले एउटा समथिङ आइडियाहरू चाहिँ छ, आइडियाहरू चाहिँ इम्प्लिमेन्ट गर्न बाँकी छ र त्यसलाई चाहिँ प्रोजेक्टको रूपमा लिएर चाहिँ मैले चाहिँ अगाडि बढ्ने विचारमा पनि छु। र विदेश चाहिँ त्यो चासोको विषय नै छैन मेरो अहिले त, माइन्डसेटबाट त्यो चाहिँ हटिसकेको छ खासमा है। र पैसाकै कुरा गर्नुपर्दा मान्छेले विदेशमा रहेर पनि उत्तिकै पैसा IT फिल्डमा कमाउन सक्छ र नेपालमा बसेर पनि उत्तिकै चाहिँ पैसा कमाउन सक्छ। किनकि हामीले सुनिरहेको छौँ अहिले सोसियल मिडियाहरूमा पनि विभिन्न मान्छेहरूले विभिन्न हाम्रो बर्दियाकै विभिन्न विद्यार्थीहरूले पनि आफ्नै सफ्टवेयरहरू चाहिँ डेभलप गरेर विदेशी कम्पनीजहरूलाई चाहिँ बेचिरहेको छ क्या, बेचिरहेको छ। मूल्य एउटै छ, पैसा कमाउने एउटै छ र त्यहाँ बसेर पनि सेम पैसा कमाउन सकिन्छ भनेपछि यहाँ बसेर पनि सेम पैसा कमाउन सकिन्छ। त्यही भएर मलाई लाग्छ कि विदेश अहिलेको युवाहरूलाई चाहिँ विदेश पलायन चाहिँ नहुनु, IT फिल्डहरू चाहिँ अथवा अरू पनि करियर्सहरू छन्, यसलाई चाहिँ हजुरले फलोअप गर्नुहोस् भन्नु चाहन्छु म चाहिँ।
जब यहाँ सानो हुनुहुन्थ्यो नि, यहाँको रुचि के हुने गर्थ्यो र आज यहाँसम्म आउँदै गर्दा रुचि अनुसार अगाडि बढेको भन्ने कुरा त रहेन?
बाल्यकालमा भन्नुपर्दा चाहिँ मलाई चाहिँ खासमा अब त्यति बेलाको समयमा, त्यति बेला पनि म त्यति पनि बुढो चाहिँ होइन हुन त, होइन। बाल्यकालको समयमा चाहिँ डक्टरको, मेनली डक्टरको धेरै नै अब कुराहरू सुनिन्थ्यो कि डक्टरले चाहिँ पैसा यति कमाउँछन्, होइन। मेनली अब मान्छेहरूले अहिलेको जेनेरेसनले के सोच्छ भन्दाखेरि पैसा नै हो नि त, होइन, पैसा नै हो भन्ने सोच्छ, होइन। त्यति बेला पनि के थियो भन्दाखेरि डक्टरले चाहिँ सबभन्दा पैसा राम्रो कमाउँछ र सर्भ पनि गर्न सक्छ, होइन, मान्छेलाई मृत्युबाट निकाल्न सक्ने डक्टर नै हो भनेर सबैले भन्ने गर्थे, त्यो चाहिँ सुनिन्थ्यो। यो चाहिँ मैले करियरलाई चाहिँ मैले चुज गर्नुपर्छ कि भनेर मैले त्यति बेला सोचेको थिएँ भन्दाखेरि बिस्तारै बिस्तारै मेरो चाहिँ रुचि आइटीमा चाहिँ रह्यो कि। किन भन्दाखेरि म जति बेला I think I was in class 6, म सिक्समा थिएँ, होइन। क्लास सिक्समा हुँदाखेरि त्यति बेला कम्प्युटर साइन्स स्टार्ट भयो हाम्रो चाहिँ। कम्प्युटर साइन्स स्टार्ट भइसकेपछि त्यसमा चाहिँ किन हो किन आफै चाहिँ रुचि बढ्यो कि, किन भनेपछि एउटा घरमा त्यति बेला एउटा मात्रै मोबाइल थियो, गेम मात्रै खेलिन्थ्यो, त्यसमा गेम मात्रै खेलिन्थ्यो। अनि यो चाहिँ गेम कसरी बन्दो रहेछ, यो मोबाइल चाहिँ कसरी काम गर्दो रहेछ भन्ने चाहिँ बहुत रुचि थियो। अनि कम्प्युटर साइन्स जति बेला आइसकेपछि कम्प्युटर डेस्कटप्सहरूको कुराहरू, त्यस्तो सबै कुराहरू सुनियो, होइन। र यो चाहिँ हामीले पनि बनाउन सकिन्छ, हामीले पनि यसमा केही कन्ट्रिब्युसन्सहरू प्रोभाइड गर्न सक्छौँ भन्ने कुराहरू सुनियो, होइन। र त्यसमा भएको कोर्स कन्टेन्टले पनि मलाई धेरै नै लोभ्यायो खासमा। अनि त्यही भएर चाहिँ पछि गएर अहिले जुन 11 12 थियो, 11 12को बेला पनि मैले कम्प्युटर साइन्स लिएँ। कम्प्युटर साइन्स लिएपछि त्यसमा अब कोडिङ हुन्छ मेनली, प्रोग्रामिङहरूको कुराहरूमा मेनली रुचि चाहिँ धेरै नै अगाडि बढ्यो मेरो, होइन। त्यसपछि चाहिँ अब यहीँ आइसकेपछि म खासमा लुम्बिनी के अरे कम्प्युटर साइन्स 11 12 ग्रेड चाहिँ कोहलपुरमा पढेको भनेपछि पछि आएर चाहिँ 11 12 पास गरिसकेपछि यहाँ आएँ। यहाँ आइसकेपछि अब त्यही हो, इन्ट्रान्स चाहिँ खुल्यो भन्ने थाहा पाइसकेपछि लुम्बिनी प्राविधिक विश्वविद्यालयमा एडमिसन लिएँ अनि एकदमै राम्रो भइरहेछ अहिले चाहिँ।
अब यहाँको विचारमा जुन रूपमा वर्ल्ड वाइड भनौँ न, अलिकति विकसित देशहरूमा चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्स जुन रफ्तारमा अगाडि बढिरहेको छ नि, त्यसको रेसियो र सिनारियोमा नेपालमा हेर्ने हो भने त्यति खालको व्यापकता अलिक देखिँदैन कि, के कारणले हुनसक्छ?
कारण चाहिँ यहाँको मलाई लाग्छ कि पोलिटिकल स्ट्याबिलिटी, इनस्टेबिलिटी, त्यस्तै गरेर अलि गभर्नेन्सको कुराहरू भइहाल्यो। गभर्नेन्स अलि ब्याड गभर्नेन्स त भन्न सकिँदैन, तर हाम्रो जुन अहिलेको राजनीतिक व्यवस्थापन र यो जुन प्रविधिसँगको आकलन जसरी गरिन्छ नि, अलि अलि अझै त्यो लेभलमा चाहिँ पुगेको छैन जस्तो लाग्छ मलाई चाहिँ, होइन। त्यो कारणले देखि लिएर हाम्रो चाहिँ अहिले जुन जुन किसिमको रुरल एरियाजहरूमा छ, होइन, हाम्रो जस्तै कि जुम्ला भइहाल्यो, जुम्लामा पनि अहिले त लगभग लगभग छ नै जस्तो लाग्छ, होइन। जुन हाम्रो डोल्पाहरूतिर रुरल एरियाजहरूमा चाहिँ इन्टरनेटको सुविधा पनि पुगेको छैन कि। इन्टरनेटको जहाँ सुविधा छैन नि, उनीहरूलाई थाहै छैन कि कस्तो छ हाम्रो प्रविधि भनेको के हो, हामीले कसरी काम गर्न सक्छौँ, करियर चाहिँ कसरी चुज गर्न सक्छौँ, यसबाट पैसा चाहिँ जनरेट कसरी गर्न सक्छौँ, उनीहरूलाई त्यो समेत थाहा छैन भनेपछि अगाडि चाहिँ नेपाल कसरी बढ्न सक्छ के? व्यापकताको कुराहरू चाहिँ नेपालमा एआईको त झन् कुरै आउँदै आउँदैन नि त। फर्स्टमा त इन्टरनेट चाहियो नि त, मेन व्यवस्था त्यो छैन कि। र त्यसको साथसाथै हाम्रो विभिन्न विभिन्न किसिमको प्रविधिहरू पनि काहीँ पुगेको छैन। टेलिभिजनकै कुराहरू अब काहीँ जस्तै कि यो टेलिभिजन जी नेपालले पनि अहिले बृहत् कार्यक्रमहरू सञ्चालन गरिएको छ, होइन, धेरै नै राम्रो कुराहरू गरिरहेको छ। यस्तो कुराहरू यदि उनीहरूले चाहिँ हेर्न पाए, सुन्न पाए भने पनि यस्तो हुँदो रहेछ, जाम न त नेपालगञ्ज, जाम न त काठमाडौँ, केही पढौँ, केही बुझौँ, यसमा केही गरौँ भन्ने कुरा थाहा हुन्छ अथवा चासो आउँछ कि। चासो नै आएन, थाहा नै भएन भने चाहिँ उनीहरूले त कसरी गर्न सक्ने हुन्? हो, त्यो कुराले पनि एउटा फ्याक्टर चाहिँ छ जसले चाहिँ यो हाम्रो टेक्नोलोजी सम्बन्धी चाहिँ मान्छेहरूले चाहिँ अगाडि यो जुन व्यापकता छ यसमा चाहिँ अलि लिमिटेसन्स चाहिँ आएको छ जस्तो लाग्छ मलाई।
हामी कार्यक्रमको अन्ततिर पनि छौँ। विद्यार्थीहरूलाई प्राविधिक धारतर्फको विषयहरूप्रतिको आकर्षण बढाउनको लागि के गर्नु पर्ला र अध्ययनरत विद्यार्थीहरू जो भोलिका दिनमा प्राविधिक विषयलाई चाहिँ आफ्नो रुचिको क्षेत्र बनाउनु भएको छ, उहाँहरूलाई यहाँले दिने सन्देश के हुन सक्छ?
अब हामीले कुरा गर्नुपर्दा त्यही प्रब्लम जुन छ त्यो प्रब्लमलाई चाहिँ सल्भ मेनली गऱ्यो भने चाहिँ त्यो सल्युसन भेट्छ जस्तो लाग्छ कि। जस्तो कि हाम्रो विभिन्न क्षेत्रहरूमा पब्लिक अवेरनेसहरू गर्ने होइन, मान्छेलाई जनचेतनाहरू फैलाउने, प्रविधिको यसरी हामीले प्रयोग गर्न सकिन्छ, सकारात्मक किसिमले धेरै किसिमले सकारात्मक तरिकाले हामीले गऱ्यौँ भने चाहिँ यसमा हामीले क्यास फ्लो जुन हुन्छ, आफूले जब करियर यसमा चुज गर्न सकिन्छ, राम्रो गर्न सकिन्छ भन्ने कुरा हामीले जनचेतना फैलाउन सक्यौँ भने पनि मेनली यो सबभन्दा ठुलो कुरा हुनसक्छ कि। अब इन्टरनेटको सुविधा छैन त के भयो, मान्छेहरूले त्यहाँ गएर जनचेतना फैलाउने बित्तिकै उनीहरू चाहिँ काठमाडौँ, नेपालगञ्ज जस्तो सहरहरूमा आएर उनीहरूले आफ्नो चासोलाई चाहिँ अगाडि बढाउन त सक्छन् नि होइन। त्यो सँगसँगै हाम्रो अरू के हुनसक्छ भन्दाखेरि पोलिटिकल्ली पनि हाम्रो जुन राजनीतिक छ व्यवस्थापन अलि प्रविधितर्फ चाहिँ अलि बढाउनु पनि पर्छ जस्तो लाग्छ मलाई। बढाउनु त कोसिस गरिएको छ, बट जुन किसिमले 100% दिनुपर्ने हो त्यो चाहिँ दिएको छैन कि। हो, यदि हाम्रो कुनै किसिमले व्यक्तिहरूलाई चाहिँ प्रविधि सम्बन्धी चाहिँ कुनै जनचेतना तथा राजनीतिक व्यवस्थापन राम्रो गरियो भने यो चाहिँ धेरै नै राम्रो हुन्छ र मान्छेहरूले पनि आएर चाहिँ प्रविधिको बारेमा चाहिँ सिक्न, सिकाउने तरिका चाहिँ सिक्न सक्छन्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले आर्टिफिसियल इन्टेलिजेन्समा अध्ययनरत विद्यार्थीसँग रहेर संवाद गऱ्यौँ। कार्यक्रम भविष्यको कर्णधार हेरिसकेपछि हामीलाई अगाडि बढ्ने मार्गदर्शन, हौसला प्रदान गर्नुहुने समस्त दर्शकवृन्दहरूप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। पुनः अर्को नयाँ श्रृङ्खलामा आउने प्रतिबद्धताका साथ म कार्यक्रम प्रस्तोता कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला जी नेपाल 4K television. धन्यवाद, नमस्कार।